पहिलोकोमा 385वटा दस्तावेज छ, अहिलेकोमा 382वटा छ। त्यसमा अधिकांश दस्तावेजहरूमा लिम्बुवान, पल्लो किराँत, अब यसपालि चाहिँ अघि हाम्रो डाक्टर साहबले भनिहाल्नुभयो माछनाथको बेग्लै आउँदैछ भनेर। माछनाथ त त्यति अलिअलि परेको छ तर त्यो बेग्लै आउँछ। पल्लो किराँत, लिम्बुवान भन्ने प्रशस्त यो डकुमेन्टहरू छ। यो मेरो भनेको चाहिँ त्यही दस्तावेजबाट टपक्क टिपेर ल्याएको हो, यति मैले भन्न सकेँ। अब यो पुस्तक अघि हाम्रो बालकृष्ण महाजनले भन्नुभयो, यो पुस्तक होइन साँच्चै नै, यो ऐतिहासिक दस्तावेज सङ्ग्रह हो। मङ्सिरमा हामी धान, कोदो, मकै, गहुँ, जुनेलो, फर्सी, इस्कुस जम्मै सागसब्जीहरू भेला पार्छौँ। जुन चाहियो त्यही खान्छौँ। कोही बेला रोटी खानु मन लाग्ला, कोही बेला गुन्द्रुक खानु मन लाग्ला, कोही बेला भटमास खानु मन लाग्ला। त्यस्तै यो दस्तावेजमा के छ भन्दा लिम्बुवान सम्बन्धी लिम्बुवानको इतिहास, लिम्बुवानको प्रथाजन्य कानुन, लिम्बुवानको सुबाङ्गी प्रथा, लिम्बुवानमा वन जङ्गलको रेखदेख, अलैँचीको रेखदेख, धिरमौरीको रेखदेख, खोला माछाको रेखदेख, इभन हाम्रो लिम्बू जातको गरगहना, हाम्रो लिम्बूको सोच खाने प्रथाजन्य कानुनहरू छन्। अब कानुनको विद्यार्थी भए कानुन लिन्छ, इतिहासको विद्यार्थी इतिहास लिन्छ, वातावरणविद भए वन जङ्गलको लिन्छ, कुखुराको लिन्छ। यी कारणले चाहिँ जुन चाहियो यो जम्मैलाई प्रयोग गर्दैन। अर्को हाम्रो बालकृष्ण डाक्टर साहबले भन्नुभयो, तर्सिए भन्नुभयो, अब तपाईँ ठुलो किताब देख्दा तर्सिनुहुन्छ होला। म एउटा के अनुरोध गर्छु भन्दाखेरि प्रत्येक 382वटाको मैले मेरो आफ्नो भने छोटो टिप्पणी दिएको छु। त्यो टिप्पणी हेर्नुहोस्, त्यो जम्मैले काम लाग्दैन। कानुनको विषयले प्रथाजन्य कानुनको हेर्ने भने त्यो हेर्ने, त्यसलाई काम लाग्छ। त्यो हेरे पछाडि अनि तपाईँ जानुहोस् मूलमा। तपाईँको यो किताब चाहिँ पढ्ने मान्छेले डाक्टर साहबले त 3 दिनमा जम्मै सिध्याउनु भएछ। त्यो टिप्पणी हेर्नु भने तपाईँ 2-3 घन्टामा सिध्याउनुहुन्छ। अब त्यसमध्ये तपाईँ कुन रुचि छ, सुब्बाङ्गी प्रथा रुचि छ कि सुब्बाको अधिकार रुचि छ कि सोच सम्बन्धी छ कि गरगहना सम्बन्धी छ कि। अनि एउटा यो पुस्तकमा गजब लाग्यो, हाम्रो लिम्बू जाति या हाम्रो अध्यक्ष नै हुनुहुन्छ, सम्पूर्ण हाम्रो याक्थुङ सुमुहका टिमहरू धेरै हुनुहुन्छ। हाम्रो लिम्बू जातिको गरगहना भनेर सानो पुस्तक निकालेर देखिरहेको थिएँ, अतापता विज्ञापन गरेर देखेको थिएँ। तर मैले चाहिँ यहाँ हसुली भन्ने चाहिँ लिम्बू जातिको गहना रहेछ। इभन 1929 हिजो अस्ति एउटा 1937को कि 34को जस्तो लाग्छ, हाम्रो नालो गाउँ भनेको हाम्रो यहाँ काठमाडौँ याक्थुङ सुमुहको अध्यक्षको गाउँ नालो ताप्लेजुङमा, त्यहाँबाट छिन्ताङबाट चाहिँ एउटा जारी उठाउनु आएछन्। त्यो जारी उठाउँदाखेरि हँसुली बुझाएको छ, किनभने उसको पैसा हुँदैन थियो। जारी उठाउँदा थाहा छ गाई बस्तु भाँडाकुँडा जे छ त्यही दिन्थे, त्यसमा हँसुली पनि उठाएको रहेछ। भनेपछि यो हँसुली हो कि होइन, हाम्रो यो कहिलेदेखि छोडियो। अनि अर्को प्रथाजन्य कानुनमा गजब रहेछ, हाम्रो लिम्बुवानको 10 थरीको 10 थुमको रीतिरिवाज भन्छ। त्यो जारी उठाउँदाखेरि याङरुप्पी जुन हामी बाँध्छौँ त्यो पनि फिर्ता दिनु पर्दो रहेछ। त्यो फिर्ता दिएको पनि कार्यहरू छ यहाँ। भनेपछि यो किताब चाहिँ प्रथाजन्य कानुन रीतिरिवाज जान्ने त्यो काम लाग्यो। वातावरण चाहियो, विकास भन्ने विकास चाहियो, खाने उद्योगको खानी छ। यो मौरीको मह जुन चाक छ नि, मौरीको मह हामी मह भन्छौँ नि, त्यो चाक निचोरेको रस, त्यो रस त यति महँगो रहेछ कि त्यो लिम्बुवानमा धनकुटा तेह्रथुममा चाहिँ एक तोला पनि अन्त्यको बिक्री नदिकन दरारमा दाखिला गर्नु भनेर काठमाडौँबाट आदेश गरेको छ। मेरो टाउको थियो के हो मह, त्यसको के महत्त्व छ? दुई थोप पाएको मैले 2 वर्षसम्म मैले खोज्दा खोज्दा पाउन सकिनँ। लास्टमा यो तपाईँको यो औद्योगिक विकास केन्द्र छ यो हाम्रो पाटनमा, त्यहाँ जानुहोस्, महको त त्यहाँ त गजब। त्यहाँको अहिले जुन घन्टीहरू देखिन्छ, मान्छेको मूर्तिहरू देखिन्छ, जेप नक्कल जम्मै महले बनाउँदो रहेछ मैले। उस बेला दरबारमा चाहिँ बत्ती नभएको बेला बत्ती बाल्ने यत्रै हलमा नाच गान हुन्थ्यो। त्यो मह चाहिँ बत्ती बाल्दा महत्त्व मात्रै धुवा आउँदो रहेछ, त्यस्ता त्यस्ता महत्त्व छन्। अब यो किताब मैले सङ्कलन गरेँ, यो जम्मै पूर्ण होइन, अझै पनि थुप्रै छन्, यो सङ्कलन गर्नुपर्ने हो। मैले नभेटेको चिजहरू हाम्रो यहाँ मध्ये अलिअलि अब मैले के प्रश्न गरेँ, भावी पुस्ताले के भन्छु भन्दाखेरि आउने अझलाई खोज्नु चाहनुहुन्छ भने 9-10 ठाउँ चाहिँ कागजपत्र पत्ता लाग्यो, मैले लाउन सकिनँ। उदाहरणको लागि धरापुर विजयपुरमा अहिले 92 वर्ष हुनुहुन्छ एकजना श्रेष्ठ, मदेखि 4 कि 5 वर्ष सेमकालको लालमोहर छ। 24 धनकुटा धरान घर हुने अहिले युकेमा हङकङमा हुनुहुन्छ, उहाँ त 3वटा लालमोहर छ। 70 ताङपुवामा एकजना आङ्गा घरमा हाम्रो प्रेमजी खोज्दै हुनुहुन्छ, खजुजी यहीँ हुनुहुन्छ तपाईँ गाउँमा 3 बक्सा कागज छ, त्यहाँ हेर्नु पाइनँ। हाम्रो जर्साको गाउँ यहाँ कुमार फुदुङको अलिक कुरा भएको थियो, उहाँको भतिजमा 2 बक्सा छ। तेर्तुङको पोक्लाबुङमा एकजना लिम्बूकोमा 2 बक्सा छ। तेर्तुङकै खामदालिङ साबिक खामदालिङ आठाई गाउँपालिकामा फुमुको 3 बक्सा छ। ताप्लेजुङमा नाब्लो गाउँमा 2 बक्सा छ। तपाईँको ताप्लेजुङ माथि सुलुङजिङ भने चाहिँ मात्रै हिमालयमा पर्दो रहेछ, फिदिङबाट 3 घन्टा 4 घन्टा उकालो जानुपर्छ, त्यहाँ लालमोहर छ। पाँचथरको यहाँ लाल छ। पाँचथरको हाम्रो यहीँ हुनुहुन्छ हाम्रो महासचिवज्यू तुम्बाको, उहाँको दाजुभाइसँग कागजपत्र छ। ती कागजपत्रहरू मैले कति ट्राई गर्दा पनि हेर्नु सकिनँ। त अनि त्योदेखि बाहेक हाम्रो कमल सरसँगै 15-20 वटा लालमोहर छ। हाम्रा त्योदेखि बाहेक हाम्रा प्राध्यापक दिलराज पन्तज्यूसँग, इतिहास संशोधन मण्डलसँग लिम्बुवान सम्बन्धी मातृका सम्बन्धी जुन मेरो पार्न सकिनँ त्यहाँ कागजहरू थुप्रै छ। राष्ट्रिय अभिलेखमा अझै बाँकी छ। एउटा 1831को जुन हामी लालमोहर सन्धि भन्छौँ त्यो धेरै भेट्न सकिनँ। त्यो एउटा सम्भावना परराष्ट्र मन्त्रालयले जैसीकोटा भन्थ्यो, धेरै कागजपत्रहरू राष्ट्रिय अभिलेखमा लगिसकेको छ। त्यहाँ एक कोठाभरि कागज छ, त्यो कसैले हेर्नु दिएको छैन। त्यो हाम्रो डाक्टर साहबले हेर्नु भएन, प्राध्यापकज्यूहरूले, उहाँले धेरै जैसी कोठादेखि नै उहाँले हेर्नु भएको छ। त्यहाँ भेट्यो भने त्यहाँ एउटा सम्भावना छ, तर त्यो चाहिँ पाउनलाई धेरै मुस्किल छ, पाइँदै पाइँदैन। अब ल यति भने अब अरू त ठिकै छ। जुन यो पुस्तकहरू तपाईँको हातमा छ, शुद्ध कमेन्ट भौँ। अघि यहाँ हाम्रो बालकृष्णजीले पनि भन्नुभयो, यहाँ लामो बोल्नु पाइएन, टाइम पनि छैन। त्यहाँ लिम्बू राई लिम्बूहरू चाहिँ यहाँबाट गएको आवाज पाइन्छ भनेको थिएँ। मेरो एउटै कारण हो, त्यो प्रकाशित भइसकेको छ। पानकोटमा चाहिँ एउटा सिंह शब्द छ, सिंह भनेको लिम्बूमा दाउरा हो। हुन त सिंह भनेको नेवारमा पनि सिंहै भन्छ, तामाङमा पनि सिंहै भन्छ, राईले पनि सिंहै भन्छ, हामीले पनि सिंहै भन्छौँ। मेरो चाहिँ हाम्रोसँग मिल्यो भने हामीले दाबी गर्ने हो। सुम्ची भन्छ तिब्बतमा तिनलाई, हामी पनि सुम्ची भन्छौँ। के तिब्बतीले सुम्ची भनौँ भने हामी सुम्ची छोडिदिने? ङा भन्छ, नेवारले भन्छ, राईले भन्छ, उता के अरे नागाले भन्छ, हामी ङा भन्छौँ। तर राईले भनौँ, नेवारले भनौँ, नागाले भनौँ भने हामी नागा ङा छोडिदिने होइन। त्यो भनेको त्यो सिंह त्यहाँ हाम्रो दाबी गर्ने हो। त्यस कारण चाहिँ त्यो चाहिँ 690 विक्रम सम्वतको हो त्यो शिलालेख। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो हो, त्यो गरेर मैले आवाज गरेको छु। त्यस्तै किराँतको धेरै शिलालेख हालेको छु, व्याख्या विश्लेषण गर्नु पाइएन। जो होस्, मैले मेरो कुरा यति राखेँ, आएर सुनिदिनु भयो, हेरिदिनुहोस्, घर घरमा लगेर केही छ भने कमेन्ट गर्नु पाउनु हुन्छ। अघि डाक्टर हाम्रो प्राध्यापकज्यूले औँल्याउनु भयो, कति कति 7-8 पल्ट हेर्दा पनि यो आँखा हो, हातले गर्ने हो, गल्ती हुन्छ नै। अब आगामी उमा सच्याउँला।